लिथुआनिया वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। तपाईँ लिथुआनिया देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोच गरिराख्नु भएको छ भने तपाईँले हामीलाई एकचोटि इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। किनभने हामीसँग अहिले लिथुआनिया देशको नयाँ डिमान्डहरू आएको छ। तपाईँले हामीलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्नु भने तपाईँहरू हाम्रो मार्फतबाट लिथुआनिया देश वर्किङ भिसाको लागि चाहिँ जान सक्नुहुनेछ। आज म तपाईँलाई यस भिडियोमा लिथुआनिया सम्बन्धी ए टु जेड जानकारी दिनेछु। जस्तो कि लिथुआनिया देश जानको लागि चाहिँ कति उमेर हुनुपर्छ, 18 वर्षभन्दा मुनिकोले मिल्छ कि मिल्दैन, 45 वर्षभन्दा माथिको उमेरको समूहका व्यक्तिहरूले अप्लाई गर्न मिल्छ कि मिल्दैन। त्यसपछि अर्को कुरो धेरै मान्छेले जिज्ञासा छ कि मलाई इङ्ग्लिस आउँदैन, मैले इङ्ग्लिसबाट इन्टरभ्यू दिन सक्दिनँ, मलाई भिसा लाग्छ कि लाग्दैन। त्यसपछि पढाइ कति हुनुपर्छ, मसँग पढाइ छैन, मसँग 8 कक्षा नै पढाइ छैन भन्दा मैले मिल्छ कि मिल्दैन, हैन, कति पढाइ हुनुपर्छ लिथुआनिया देश जानको लागि। त्यसपछि धेरै मान्छेले भन्छन् कि मेरो त पैसा खायो, यो मेन पावरले ठग्यो, मेरो त भिसा आएन, मेरो त वर्क पर्मिट नै आएन, हैन। यो वर्क पर्मिट निकाल्ने कसरी, हामी कुन मेन पावर जाने, कुन कन्सल्टेन्सी जाने, कुन दले मार्फत जाने हामी, हैन, जान त पर्यो, हामी कसरी अप्लाई गर्ने, त्यो अप्लाई गर्ने बारेमा पनि तपाईँलाई म बताउने छु। त्यसपछि म अहिले साउदी कतार खाडी मुलुकमै छु, हैन, माल्टा पोल्यान्ड रोमानियामै छु। म यो देशमा बसी बसी चाहिँ लिथुआनियाको लागि चाहिँ हामीले कसरी प्रोसेस गर्न सक्छौँ, हामीले यो देशमा बसेर वर्क पर्मिट चाहिँ कसरी निकाल्न सक्छौँ, तपाईँलाई त्यसको बारेमा पनि तपाईँलाई म जानकारी दिनेछु। अनि टिआर टेम्पोररी रेसिडेन्स कार्ड हामीले कसरी निकाल्न सक्छौँ नेपालमा बसी बसी, चाहे जुनसुकै देशमा बसेर हामीले टिआर कसरी निकाल्न सक्छौँ। त्यसपछि हामीले इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोध्छ, हामीले इन्टरभ्यूमा कसरी तयारी गर्ने, हैन। त्यसपछि नेपालमा हुनुहुन्छ भने हामी इन्डियामा गएर के के प्रक्रियाहरू गर्नुपर्छ, एमबिसीमा हामी कसरी जाने, एमबिसीको प्रक्रियाहरू के के हुन्, हैन, भिएफएक्सको प्रक्रियाहरू के के हुन्, सम्पूर्ण जानकारी के तपाईँलाई सम्पूर्ण ए टु जेड जानकारी दिनेछु। जस्तो कि अनि अर्को कुराहरू के छ भने लिथुआनिया वर्किङ भिसामा हामीले के कस्ता प्रोसेसहरू गर्नुपर्छ, हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, अनि वर्क पर्मिट फेक हो कि रियल हो कसरी चेक गर्ने, हैन। त्यसपछि हामीले लिथुआनिया देश जानको लागि चाहिँ हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छ, के के कागजपत्रहरू चाहिँ आवश्यक पर्छ, सम्पूर्ण जानकारी ए टु जेड तपाईँहरूको मनमा रहेका खुल्दुली पर्दाफास हुनेछ। तपाईँले यो भिडियोलाई चाहिँ स्किप नगरिकन, हतार नगरिकन अन्तिमसम्म हेर्नुहोला। र तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, तपाईँ मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। किनभनेदेखि मैले हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा चाहिँ यसै युट्युब च्यानल आरपी टेकबाट जानकारी दिँदै आइरहेको छु। यदि तपाईँ मलाई सब्सक्राइब गर्नुभयो भने मलाई पनि मोटिभेसन मिल्छ र तपाईँहरूलाई पनि मेरा भिडियोहरू चाँडो चाँडो प्राप्त हुनेछ। त्यस कारणले मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। र तपाईँलाई म राजन यो भिडियो स्टार्ट गर्न गइरहेको छु। सर्वप्रथम तपाईँलाई म उमेरको कुरा गर्छु। लिथुआनिया देश जानको लागि उमेरको कुरा गर्दाखेरि 18 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिका व्यक्तिहरूले चाहिँ लिथुआनिया देशको लागि चाहिँ प्रोसेस गर्न सक्छन् भनेदेखि कुनै कसोमा 20 वर्षभन्दा माथि र 30 वर्षभन्दा मुनिका व्यक्तिहरूले चाहिँ लिथुआनिया देशको लागि चाहिँ अप्लाई गर्न सक्छन्। त्यसपछि तपाईँहरूलाई चाहिने कागजपत्र डकुमेन्टहरूको कुरा गर्छु म। कागजपत्र डकुमेन्ट भनेको तपाईँको फोटो अनिवार्य छ। फोटो भनेको तपाईँको पासपोर्ट साइजको फोटो, हैन, पासपोर्ट साइजको फोटो यतिबाट माथि पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो हुनुपर्छ। केटा हुनुहुन्छ भने दाह्री जुङ्गा चट्ट काट्नुहोस्, हैन, टक्क सिम्पल सोझो पाराले तपाईँहरू चाहिँ फोटो खिच्नुहोस्। सक्नुहुन्छ भने कोट प्यान्ट लगाउनुहोस्, कोट देखिएको फोटो, टाई साई भएको फोटो भयो भने तपाईँहरू अलिकति भिआइपी देखिन्छ, त्यति भएपछि तपाईँलाई चाहिँ अलिकति राम्रो मान्छ। त्यही भएर तपाईँहरू चाहिँ सक्नुहुन्छ भने त्यो फोटोहरू चाहिँ खिच्नु होला। केटी हुनुहुन्छ भने कपाल सपाल नछोडेको एकदम मिलाएर चटक्क परेको फोटो हुनु पर्यो, हैन। सक्नुहुन्छ कोट पनि लगाउनुहोस्, सक्नुहुन्न भने सर्ट जे छ त्यसमा एकदम सिम्पल पाराले तपाईँहरू चाहिँ फोटो खिच्नु होला, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको। अनि अर्को फोटो चाहियो तपाईँहरूको चाहिँ फुल बडी फोटो भएको, टाउकोदेखिबाट जुत्तासम्म आउने फोटो हुनु पर्यो, 2 कपी। अनि अहिले भने जस्तो पासपोर्ट साइजको फोटो चाहिँ 5 कपी हुन जरुरत छ। त्यसपछि तपाईँको अर्को कुरो रह्यो पासपोर्ट। पासपोर्ट सबैको 10 वर्षको डेट हुन्छ, हैन। 10 वर्षको डेट पासपोर्ट सकिनको लागि चाहिँ 1 वर्ष बाँकी हुनुपर्छ। जस्तो कि पासपोर्ट डेट एक्सपायर हुनको लागि चाहिँ 1 वर्ष बाँकी भएको हुनुपर्छ, हैन। अब तपाईँको पासपोर्ट डेट सकिन चाहिँ 1 महिना बाँकी छ, 2 महिना बाँकी छ भने तपाईँको चाहिँ भिसा रिजेक्ट हुनसक्छ, तपाईँलाई चाहिँ भिसा नलाग्न सक्छ, हैन। त्यसपछि तपाईँको चाहिँ पासपोर्ट डेट भनेको चाहिँ 1 वर्षभन्दा माथि हुनपर्छ। त्यसपछि तपाईँको अर्को कुरो भनेको पुलिस रिपोर्ट हुन जरुरत छ। तपाईँले 1 वर्षभित्रको पुलिस रिपोर्ट हुनुपर्छ। तपाईँले पुलिस रिपोर्ट बनाएको चाहिँ 1 वर्ष नबितेको हुनुपर्छ पुलिस रिपोर्ट बनाउनको लागि। त्यसपछि अर्को कुरो रह्यो सिभी। राम्रो खालको युरोपा सिभी हुन जरुरत छ तपाईँको। अनि युरोपा सिभी भइसकेपछि तपाईँले चाहिँ कुन ठाउँमा कति वर्ष काम गर्नुभएको छ क्यारिफिकेसन सर्टिफिकेट हुन जरुरत छ। जस्तो कि तपाईँले सिभीमा त भन्नुहुन्छ नि, मैले यो ठाउँमा यति वर्ष काम गरेको छु भन्दा त भन्नुहुन्छ, तर त्यो सिभीमा भनेअनुसार तपाईँले चाहिँ त्यो एउटा क्यारिफिकेसन सर्टिफिकेट, जस्तो कि तपाईँहरूको चाहिँ वर्क एक्सन्स भएको हुनुपर्छ, हैन, वर्क एक्सन लेटर पनि हुन जरुरत छ। त्यसपछि तपाईँले कति कक्षा पढ्नु भएको छ क्यारिफिकेसन सर्टिफिकेट, हैन, 8 कक्षा पढाइ नि होस्, 10 कक्षा पढाइ नि होस्, सर्टिफिकेट चाहिँ हुनै जरुरत छ है। 5 कक्षा पढाइ नि तपाईँले सर्टिफिकेट चाहिँ अनिवार्य रूपमा चाहिँ कलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूको अर्को कुरो रह्यो मेडिकल। मेडिकल पनि तपाईँले जम्मा पार्नुपर्ने हुन्छ, मेडिकल डिटेलहरू, मेडिकलको कार्डहरू पनि तपाईँले जम्मा पार्नु पर्ने हुन्छ। त्यसपछि अर्को कुरो रह्यो ब्याङ्किङ डिटेल।
तपाईँहरूको ब्याङ्किङ व्यवहारहरू, तपाईँको ब्याङ्किङ कारोबारहरू पनि तपाईँले जम्मा पार्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सक्नुहुन्छ भनेदेखि तपाईँको ट्राभल हिस्ट्री, तपाईँले कुन कुन देश भिजिट गर्नुभएको छ त्यसको बारेमा तपाईँले अलिकति डकुमेन्ट चाहिँ राख्न जरुरत छ होइन। सक्नुहुन्छ भने अर्को कुराहरू के छ भनेदेखि तपाईँले कुनै ठाउँमा कुनै नेपालमा तालिमहरू लिनुभएको छ, कसैले तालिम सिकाउनु भएको छ अथवा कुनै ट्रेनिङहरू लिनुभएको छ भने त्यसको पनि डकुमेन्ट जम्मा चाहिँ पार्नु होला। डकुमेन्ट जति सक्दो तपाईँले डकुमेन्ट चाहिँ कलेक्ट गर्नु भने तपाईँलाई पनि सजिलो हुन्छ। डकुमेन्टको त कुरा भयो, अब डकुमेन्ट तपाईँले सबै डकुमेन्ट जम्मा पारिसकेपछि तपाईँले अब वर्क पर्मिटको लागि चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। लिथुनिया देश वर्किङ भिसामा होस् चाहे जुनसुकै देश जानुहोस्, तपाईँले सुरुमा चाहिँ वर्क पर्मिट बिना तपाईँहरू कुनै पनि देश जान सक्नुहुन्न। तपाईँहरू वर्क पर्मिट निकाल्नको लागि तपाईँले अब प्रोसेस गर्नुपर्ने हुन्छ यी डकुमेन्टहरूलाई अप्लाई गरेर। तपाईँ मेन पावर मार्फत जाँदै हुनुहुन्छ भने तपाईँले यी डकुमेन्टहरू चाहिँ मेन पावरलाई दिनुपर्छ होइन। त्यसपछि तपाईँहरू आफै अप्लाई गर्नुहुन्छ भने तपाईँले चाहिँ यी डकुमेन्टलाई चाहिँ पेस गरेर तपाईँले चाहिँ वर्क पर्मिट निकाल्न पर्ने हुन्छ। तपाईँहरू अनलाइनबाट पनि वर्क पर्मिट निकाल्न सक्नुहुन्छ। अनलाइनबाट वर्क पर्मिट निकाल्ने कसरी भनेदेखि लिथुनिया देशको कुनै पनि वेबसाइटहरू छन्, 10वटा वेबसाइटहरू छन्, ती 10वटा वेबसाइटहरूमा गएर तपाईँले चाहिँ सिम्पली आफ्नो डकुमेन्टलाई चाहिँ सेन्ड गर्नुहोस्। सेन्ड गरेपछि उसले वर्क पर्मिट दिन्छ या दिँदैन तपाईँहरूको हातमा कुरो छ। तपाईँहरू अलिकति कम्प्युटरमा नलेज छ, तपाईँहरू इन्टरनेट अलिकति चलाउन आउँछ भनेदेखि तपाईँले चाहिँ वर्क पर्मिट निकाल्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँहरू चाहिँ कुनै मेन पावर कन्सल्टेन्सी, कुनै दलेको मार्फतबाट तपाईँले चाहिँ वर्क पर्मिट निकाल्न पर्ने हुन्छ। वर्क पर्मिट निकाल्नको लागि पनि तपाईँले चाहिँ अनलाइनमा अलिकति पेमेन्टहरू तिर्न पर्ने हुन्छ, खासै डलरहरू तिर्नु पर्ने हुन्छ। तपाईँले अलिकति सचेत भएर चाहिँ वर्क पर्मिट निकाल्नु होला। त्यसपछि वर्क पर्मिट निक्लिसकेपछि तपाईँहरूको चाहिँ अब तपाईँले चाहिँ भिएफएक्स गर्नुपर्छ, तपाईँहरू चाहिँ एम्बेसी जानुपर्ने हुन्छ डेट लिनको लागि। तपाईँले नेपालबाटै तपाईँले वर्क पर्मिट निकाल्नुभयो भनेदेखि तपाईँहरू चाहिँ अब जानुपर्ने हुन्छ इन्डियामा, किनभने नेपालमा लिथुनिया देशको लागि चाहिँ कुनै पनि एम्बेसी छैन। तपाईँले मेन पावरको मार्फतबाट तपाईँहरू चाहिँ लिथुनिया देश जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई वर्क पर्मिट चाहिँ मेन पावरले निकालिदिन्छ र तपाईँहरू चाहिँ इन्डिया जाने काम चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ। कुनै कसोमा चाहिँ तपाईँलाई चाहिँ मेन पावरले पनि तपाईँलाई लिथुनिया देशको लागि चाहिँ इन्डियामा जाने प्रोसेसहरू चाहिँ उसले पनि बताइदिने गर्छ होइन। तपाईँहरू वर्क पर्मिट निक्लिसकेपछि तपाईँले अघि भने मैले डकुमेन्टहरू, ती डकुमेन्टलाई बोकेर र त्यो वर्क पर्मिटलाई पनि तपाईँहरू बोकेर तपाईँहरू चाहिँ इन्डिया जानुपर्ने हुन्छ। इन्डिया जानुभन्दा अगाडि तपाईँहरूको सम्पूर्ण डकुमेन्ट वर्क पर्मिट बाहेक तपाईँले सबैलाई रङ्गिन फोटोकपी गर्नुहोस्। रङ्गिन फोटोकपी गरेपछि त्यसलाई तपाईँले परराष्ट्रमा गएर छाप लगाएर तपाईँहरू चाहिँ इन्डिया प्रवेश गर्नुहोला। इन्डियामा गइसकेपछि तपाईँले अलिकति पेमेन्ट तिर्नुपर्ने हुन्छ वर्क पर्मिट निकाल्न, त्यो के अरे डेट लिख्नको लागि है। डेट लिख्नको लागि तपाईँहरू चाहिँ अब जानुपर्ने हुन्छ इन्डियाको एम्बेसीमा। इन्डियाको एम्बेसी भनेको कहाँ छ भने न्यू दिल्लीमा छ एउटा, एउटा छ कलकत्तामा। तपाईँलाई जुन नजिक जुन पाए पर्छ तपाईँहरू त्यो ठाउँमा गएर तपाईँले चाहिँ डेट बुक गर्न पर्ने हुन्छ। तपाईँहरूले इन्डियामा गएर एम्बेसीमा डेट बुक गरिसकेपछि तपाईँले त्यसमा पनि अलिकति पेमेन्ट गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ। 120 युरो डलर तिर्नु पर्थ्यो, तर अहिले कति छ अब त्यो फरक हुन्छ समयअनुसार। तपाईँले 120देखिबाट 200 युरोसम्म तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले वर्क पर्मिट निकालिसकेपछि तपाईँहरूको मेडिकल गर्नुपर्छ। मेडिकल रिपोर्ट भइसकेपछि तपाईँहरूको भिएफएक्समा जान्छ। भिएफएक्स भइसकेपछि तपाईँको भिएफएक्सको डेट पनि आइसकेपछि तपाईँहरूको चाहिँ अनि तपाईँले नेपालमै बसी बसी तपाईँले टेम्पोररी कार्ड होइन, टेम्पोररी रेजिडेन्स कार्ड तपाईँको टिआर तपाईँले नेपालबाटै प्राप्त गर्नुहुनेछ। टिआर पाउनको लागि तपाईँको भिएफएक्सको डेट आएको 45देखिबाट 15 दिनभित्र अथवा कुनैको 3 महिना लाग्छ, कुनैको चाहिँ 2 महिनामै तपाईँहरूको टिआर आउँछ। टिआर आइसकेपछि बल्ल भिसा लाग्छ। भिसा लगाइसकेपछि तपाईँहरू चाहिँ लिथुनिया देश काम गर्न जान सक्नुहुन्छ। सुरुमा तपाईँहरूको आउनु पऱ्यो वर्क पर्मिट होइन। वर्क पर्मिट आएपछि तपाईँहरूको लगभग 50% चान्स हुन्छ। वर्क पर्मिट आएपछि तपाईँहरूको मेडिकल गर्नुहोस्। मेडिकल गरेपछि तपाईँहरू भिएफएक्समा डेट बुक गर्नुहोस्। भिएफएक्सको डेट बुक गरेपछि तपाईँहरू फेरि एकचोटि जानुपर्ने हुन्छ, उसमा एम्बेसीमा जानुपर्ने हुन्छ। एम्बेसीमा गएर तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू कुनै कसोमा भिएफएक्सभन्दा अगाडि हुन्छ र कुनैमा भिएफएक्स पछि इन्टरभ्यू हुन्छ, कुनैमा इन्टरभ्यू नै हुँदैन होइन। अब वर्क पर्मिट मैले बोलेको भएर तपाईँलाई यो फेक यो ओरिजिनल यसरी छुट्याउने भनेर अलिकति गाह्रै हुन्छ, तैपनि तपाईँले मलाई पठाउनु भयो भने म तपाईँको फेक ओरिजिनल म तपाईँलाई चाहिँ म भन्न सक्छु। त्यसपछि वर्क पर्मिट निकाल्नुभन्दा अगाडि मेन पावरले चाहिँ पैसा सबै लिन सक्छ के। जस्तो कि अब तपाईँहरू कुनै लिथुनिया देश जानको लागि चाहिँ अप्लाई गर्नु पऱ्यो भन्दा तपाईँ मेन पावर जानुहुन्छ भनेदेखि चाहिँ मेन पावरले चाहिँ सुरुमै पैसा माग्न सक्छ क्या। अब लिथुनिया जानको लागि चाहिँ अब खर्चको कुरा गरौँ, लिथुनिया जानको लागि चाहिँ खर्च कसैले 10 लाख लिइरहेका छन्, कसैले 12 लाख लिइरहेका छन् होइन, कसैले 8 लाखै रुपियाँ लिएका छन्। जति रुपियाँ खर्च लागे पनि तपाईँले खर्च चाहिँ एकैचोटि नदिनु होला। खर्च दिने पैसा दिने क्रममा तपाईँले बैङ्किङ कारोबार गर्नुहोला, कुनै चेक दिनुहोस्, कुनै भाउचरहरू दिनुहोस् होइन, ताकि उसले ठगेर भाग्यो भने तपाईँले उजुरी गर्ने एउटा माध्यम होस्। त्यही भएर तपाईँहरू चाहिँ बैङ्किङ कारोबार गर्नुहोस्, हात टु हात क्यास टु क्यास तपाईँहरू पैसा नदिनु होला। त्यसपछि तपाईँहरू मेन पावरकै मान्छेमा, मेन पावरकै मेन हाकिमलाई गएर कुरा गर्नु होला। बिचका दलहरूसँग, बिचका एजेन्टहरूसँग चाहिँ तपाईँ लिथुनिया देश नजानु होला। जस्तो कि भन्छन् कि ए लिथुनिया देश जाने भए मसँग आइज, मैले मान्छे चिनेको छु भनेर भन्छन् नि, त्यस्ता व्यक्तिहरूसँग तपाईँ नजानु होला। त्यस्ता व्यक्तिसँग गयो भने तपाईँ ठगिने माध्यम चाहिँ एकदम धेरै हुनेछ।
त्यसपछि अरूको लैलैमा होइन, दलहरूको लैलैमा ए मेन पावर जानु पर्दैन, हिँड मसँगै इन्डिया हिँड, इन्डियामा गएर तँलाई वर्क पर्मिट निकालिदिन्छु, त्यसपछि यताउति भन्न सक्छन्, त्यो पनि एकदम फेक हुनसक्छ। नेपालबाट लिथुनिया देश जानको लागि कुनै मेन पावर कन्सल्टेन्सीले भन्दैछ भनेदेखि त्यो व्यक्तिले त्यो कन्सल्टेन्सी मेन पावर चाहिँ लिथुनिया देश जानको लागि चाहिँ नेपाल सरकारसँग श्रम स्वीकृति लिएको छ कि छैन त्यो पनि बुझ्नु होला। त्यसपछि उसले निकालेको वर्क पर्मिट कहिलेको डेट हो त्यो पनि चेक गर्नु होला। त्यसपछि काम गर्ने एउटा लट नम्बर हुन्छ, लट नम्बर पनि चेक गर्नु होला, कुन लट नम्बरको लागि हो। त्यसपछि कति स्यालेरी दिन्छ त्यो पनि बुझ्नु होला, कुन कम्पनीमा, सबै बुझेर तपाईँहरू जानु होला। त्यसपछि मानौँ उसले कुनै एउटा कम्पनी, यो कम्पनीमा मान्छे मागेको छ भन्यो भने त्यो कम्पनीलाई तपाईँले अनलाइनबाट सर्च गर्नु होला। अनि त्यसपछि अनलाइनबाट सर्च गरिसकेपछि उसले त्यहाँ कम्पनीमा लेखेको हुन्छ कि मान्छे मागेको छ भनेर लेखेकै हुन्छ। अनि मान्छे मागेको छैन भने त्यो व्यक्ति पनि चाहिँ तपाईँलाई फेक भनेको हुनसक्छ, त्यो पनि ध्यान दिनु होला। त्यसपछि ध्यान दिनुपर्ने अर्को कुराहरू के छ भनेदेखि इन्टरभ्यूमा सोधिने प्रश्न र अनि त्यसपछि तपाईँको भिसा रिजेक्ट हुने कारण। भिसा रिजेक्ट हुने कारण चाहिँ किन भनेदेखि तपाईँहरूको डकुमेन्ट चाहिँ फेक हुनसक्छ क्या। जस्तो कि इन्टरभ्यू तपाईँको सिभीमा चाहिँ तपाईँले चाहिँ भाटभटेनीमा काम गरेको छु, मानव कुनै ठाउँमा काम गरेको छु भनेर लेख्नुहुन्छ, तर त्यो काम गरेको प्रमाण छैन तपाईँसँग भनेदेखि तपाईँको भिसा लाग्ने चान्सेस कमै हुन्छ। त्यसो तपाईँले इन्टरभ्यूमा कुनै क्वेसनहरूको जवाब दिनु भएन, फेक जवाफ दिनुभयो भने तपाईँहरूको त्यो पनि भिसा रिजेक्ट हुने चान्सेस धेरै हुन्छ। अब इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोध्छ भनेदेखि तपाईँहरूलाई चाहिँ मैले नोटै बनाएको हुन्छ, त्यो नोट तपाईँहरूलाई म दिन्छु, तपाईँले मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला। तपाईँले ती नोटहरूलाई कण्ठ गरेर रट्नुभयो भने तपाईँ इन्टरभ्यूमा पनि पास हुन सक्नुहुनेछ है। त्यसपछि भिसा नलाग्ने अर्को चान्स भनेको चाहिँ तपाईँहरूको के हुन्छ भने वर्क पर्मिट फेक भयो भने तपाईँहरूको भिसा नलाग्ने चान्सेस हुन्छ। तपाईँले कुन ठाउँको लागि अप्लाई गर्नुभएको छ, जस्तो कि मैले वेटरको लागि अप्लाई गरेको छु तर मसँग वेटरको एक्सपिरियन्स छैन भनेदेखि पनि तपाईँहरूको भिसा रिजेक्ट हुने चान्सेस धेरै हुन्छ, तपाईँलाई भिसा लाग्दैन। जस्तो कि मैले वेटरको लागि अप्लाई गर्दैछु भनेदेखि चाहिँ वेटरको काम गरेको सर्टिफिकेट चाहिँ हुनु पऱ्यो क्या तपाईँसँग, अनि मात्र भिसा लाग्छ। अनि जस्तो कुरो उहाँ गएर हामीले कति कमाउन सक्छौँ भनेदेखि उहाँ गएर तपाईँले कमाउन सक्ने भनेको जब जस्तो कि एक घन्टाको पाँचदेखि होइन 5देखि 6 डलर दिन्छ, युरो दिन्छ, 5देखि 6 युरो दिन्छ। अनि महिनाको हिसाब गर्नु भने तपाईँको चाहिँ 700देखिबाट माथि 900सम्म तपाईँलाई दिन्छ बेसिक स्यालेरी। एक घन्टाको काम गर्नुहुन्छ भने 5देखि 6 दिने भयो, महिनाभरि काम गर्नुहुन्छ भने तपाईँ 900देखिबाट 1000, 800, 700 तपाईँहरूको चाहिँ काम हेरी हेरी तपाईँलाई पैसा दिन्छ। अब कस्तो कामको लागि अहिले डिमान्डमा आएको छ भनेदेखि तपाईँको चाहिँ वेटरको लागि आएको छ, ड्राइभरको लागि आएको छ, फ्याक्ट्रीभित्रको कामको लागि आएको छ र क्लिनरहरू आएको छ, हस्पिटलभित्रको कामहरू आएको छ। तपाईँले के के कामको लागि आएको छ भनेदेखि मलाई इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ, तपाईँलाई हामी सबै इन्फर्मेसन दिनेछु। यो भिडियो एकदमै लामो हुनेवाला छ, त्यही भएर तपाईँलाई म एकदम नै छोटोकरीमा भनेको छु। तपाईँको मनमा केही जिज्ञासाहरू छ भनेदेखि तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्ट अवश्य नै पढ्नेछु। नेक्स्ट टाइम तपाईँहरूलाई म एकदमै सपोर्ट गर्ने तरिकाले भिडियो बनाउनेछु। ओके साथीहरू, तपाईँहरूको माझबाट म छुट्टिने बेला भइसकेको छु। एक सब्सक्राइब अवश्य गरिदिनु होला। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट चाहिँ म अवश्य पढ्नेछु।